यदि तपाईँ नेपालमा अनलाइन पैसा कमाउने सोच गर्दै हुनुहुन्छ भने यसका अवसर र चुनौतीका बारेमा हामी यहाँ कुरो गर्न गइरहेछौँ।
नेपालमा अनलाइन काम गर्दाखेरिका अवसरका बारेमा पहिला कुरा गरौँ। अवसरको रूपमा के हुन्छ भन्दाखेरि तपाईले विश्वमा अरूले जति कमाइरहेछ त्यही पैसा कमाउनुहुन्छ, त्यो नेपालीमा बढी नै हुन्छ। अब पेमेन्टको लागि पायोनियर एभाइलेबल छ, त्यसको एकाउन्ट बनाउन सजिलो छ। पेमेन्ट विश्वभरि जहाँसुकैबाट पनि तपाईले पायोनियर अथवा अन्य माध्यमले नेपाली ब्याङ्कमा आफ्नो पैसा ल्याउन सक्नुहुन्छ। अहिले त धेरैवटा कम्पनीले सिधै नेपाली ब्याङ्कमै पैसा हालिदिन्छ, त्यसबाट पनि समस्या समाधान हुन्छ। अब दोस्रो भनेको के छ भन्दाखेरि पैसा कमाउने धेरैवटा अप्सनहरू छन् अहिले। तपाईले आफ्नो रुचि अनुसारको अप्सनहरू सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै भिडियो बनाउने, फोटो बेच्ने, ब्लग बनाउने, अन्य धेरै धेरै खालका हुन्छन्। यो मैले बेग्लै भिडियोमा कुरो गरिरहेको छु। अब त्यो तेस्रो रूपमा फ्लेक्सिबल चाहिँ सेड्युलहरू एकदम फ्लेक्सिबल हुन्छ, किनभने तपाईले जतिखेर भन्नुभयो त्यतिखेर काम पाउन सक्नुहुन्छ। किन विभिन्न देशको टाइमिङ फरक हुन्छ, कसैमा रात भएको बेला हाम्रोमा दिन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले मन परेको समयमा काम गर्न सक्नुहुन्छ। त्यो डेडलाइनमा सबमिट गर्ने कुरो हो। अब सबैभन्दा राम्रो पक्ष अनलाइन कामको भन्दाखेरि तपाईले युनिभर्सिटीको सर्टिफिकेट लिएर यहाँ कसैलाई देखाउनु पर्दैन, तपाईको क्वालिफिकेसनको मात्रै महत्त्व हुन्छ, तपाईले के गर्न सक्नुभयो भन्ने कुरोको चाहिँ महत्त्व हुन्छ। अब तपाईलाई कुनै स्किल यदि चाहिएको खण्डमा चाहिँ के छ भन्दाखेरि त्यो स्किल चाहिँ कोर्सबाट, जस्तो युडेमी जस्तो भयो, कोर्सबाट चाहिँ तपाईले स्किल गेन गर्न सक्नुहुन्छ। त्यो $10मा तपाईलाई चाहिएको स्किल तपाईले एक दुई दिनमै लिएर अथवा गेन गरेर चाहिँ तपाईले त्यो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यतिसम्म फ्लेक्सिबल छ। अन्य धेरै अवसरहरू छन्। अब हामी अनलाइन कामहरूको चुनौतीको बारेमा कुरो गर्दैछौँ। चुनौतीमा सबभन्दा सर्वप्रथम चाहिँ तपाईलाई ठगीको डर हुन्छ, किनभने नयाँ मान्छेको लागि अनलाइन भन्ने बित्तिकै बिटा बिटा बुझेर अब नजानिकन तपाईले कसैलाई पैसा दिनुभयो, इन्भेस्ट गर्नुभयो भने तपाईहरूको के हुन्छ भन्दा पैसा जाने डर हुन्छ। त राम्रो बुझेर एलेक्सा ऱ्याङ्क हेरेर अथवा गुगलमा के गर्दै हुन्छ त्यसको रिभ्यू हेर्नुहोला, कम्पनीको सम्पूर्ण ज्ञानहरू, जस्तो कोरामा क्वेसनहरू सोध्न सक्नुहुन्छ, यो लेजिट हो होइन के छ भनेर। त्यसरी नसोधिकन गर्नुभयो भने तपाईँ डुब्ने चान्स बढी हुन्छ। त्यो भएको कारणले गर्दा ठगी सबभन्दा महत्त्वपूर्ण ड्रब्याक हुन्छ अनलाइनमा जहिले पनि। र त्यस पछाडि भनेको इन्टरनेसनल पेमेन्ट अप्सनले बढी चार्ज लिन्छ हाम्रो देशमा। तेस्रो भनेको अब ल्याङ्ग्वेज बेरियर हो, इङ्ग्लिसमा तपाईँले फ्लुएन्ट चाहिन्छ, तपाईँलाई इन्टरभ्यू पनि लिन सक्छ क्लाइन्टले। त्यो भएर इङ्ग्लिसमा फ्लुएन्सी यदि छैन भने तपाईँलाई गाह्रो पर्न सक्छ। अब भनेको काम कहिलेकाहीँ राति पनि गर्नुपर्ने हुनसक्छ, किन भन्दाखेरि टाइमहरू फरक पर्न सक्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि यो अनलाइन काम इन्टायरली कम्प्युटरमा र मोबाइलमा गर्नुपर्ने हुनाले आँखामा समस्या आउन सक्छ, यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अब मैले यसमा अवसर र चुनौती बारेमा कुरो गरेँ। यदि तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हवस् त, अहिलेको लागि नमस्कार।